Subscribe and press the bell icon to never miss any update.
स्वस्तिमाले राति मध्यरातमा I love you भन्दा निश्चललाई रिस उठ्यो अरे।
प्राइभेट लाइफ पनि रमाइलो रूपमा चाहिँ कति कुराहरू ल्याउँदा राम्रै हुन्छ होइन।
डिभोर्स हुन्छ भन्नेहरूलाई दिए बस्ने दम्पतिले कडा जवाफ के टाइपको त्यो अर्को एउटा हेडलाइन।
कन्सियस चाहिँ बेसी हुँदो रहेछ क्या त्यो चिजलाई लिएर।
अनि त्यो डिस्कम्फर्ट कसरी भयो त?
अप्ठ्यारो त लाग्छ नि त्यो, अनि बिग्रियो क्या हो भन्ने किसिमको चिजहरू हुँदाखेरि झापड हान्नुपर्ने सिनहरू पनि थियो।
हुन सक्ला इक्जाम्पल दिएको मैले। कहाँनिर चाहिँ हान्न मिल्छ, झापड त हान्न त मिल्दैन। यहाँ त सुहाउँदै आफूलाई पनि अलिकति पिक्चराइज हुन्छ नि त, सिन पढिसकेपछि मिल्दैन। होइन, हान्ने हो, झापड त हान्ने हो, झापडै हान्नु थियो क्या, तर खासमा त्यति मात्रै हो।
होइन, कतिवटा इन्टरभ्यू भइसक्यो होइन,
निश्चल बस्नेतलाई एकदम बच्चाहरू मनपर्छ, त्यही भएर स्वस्तिमा बिहे गरेको भन्ने हल्ला छ बजारमा।
आफै भन्दैछ बच्चा बिहा गऱ्यो भने त अटोमेटिकली मलाई इन्डाइरेक्टली बुढै बनायो। तपाईँ लभ गरेको मान्छेले अनि कसरी लभ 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 भयो?
उहाँसँग कस्तो आलु जस्तो मान्छे हो क्या तपाईँ।
पकाएर खाऊ नि त। उसले बोल्छ होइन सुतिरहेको बेलामा, म रिप्लाई दिन्छु नि, त्यसको पनि रिप्लाई दिन्छु।
नमस्कार, म कलाकार बेनिशा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि कार्तिक 8 गतेबाट नयाँ सिनेमा रिलिजको तयारीमा रहेको छ। सिनेमा यसपालि रियल कपालहरू फिचर्ड हुनुभएको छ सिनेमामा, त्यही भएर पनि यो सिनेमा अलिक विशेष बनिरहेछ। तपाईँहरूले गीतमा उहाँहरूको जोडी देखिसक्नुभयो, अहिले पछिल्लो समय अन्तर्वार्ताहरूमा उहाँहरूको जोडी देखिरहनु भएको छ र तपाईँहरूले एकदमै आइडल बनाउनु भएको couple for the first time मसँग फ्रेममा प्रस्तुत हुँदै हुनुहुन्छ आज कलाकार निर्देशक निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का। डेट मार्क गर्नुहोला, कार्तिक 8 गते घामर्सेर रिलिज हुँदैछ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। दुवैजनालाई स्वागत छ।
Thank you very much.
समय लाग्यो त है दुवैजनालाई सँगै प्रस्तुत गर्न, किन? कोसिस त लामो हो हाम्रो।
होइन, बिना यतिकै भनौँ न केही रिजन नभइकन सँगै आएर बोल्दा पनि के बोल्ने भन्ने कुरो हुन्छ, त्यो प्राइभेट कुरा बाहेक अरू केही कुरै हुँदैन। अनि अब अहिले फिल्म भइसके पछाडि एटलिस्ट केही विषयवस्तुमा केन्द्रित भएर कुरा गर्न मिल्छ नि त, त्यही भएर पनि खास।
पछिल्लो समय त फिल्म रिलेटेड भएर अन्तर्वार्ता दिइरहनु भएको छ, मान्छेले प्राइभेट कुरा कतिको सोधिरहेछन्?
त्यो त अब दुईजना हस्बेन्ड वाइफ भइसकेपछि प्राइभेट कुरा नै आइरहेछन्, हामीले त्यति साह्रो चर्को माने पनि छैन।
ए ओके, अरू बेला झर्को लाग्थ्यो तपाईँले?
खासै लाग्दैन थियो, तर नसोधै हुन्थ्यो भन्ने मात्रै हो खास होइन धेरै कुराहरू, किनभने त्यो अलिअलि चासोको विषय होला, तर हामी चाहिँ अहिलेको टाइममा बोलिरहेको चाहिँ हुन्छ नि विषयवस्तुभन्दा अलिक बाहिरतिर जान्छौँ कि, लाइक फिल्म प्रमोसनको कुरा, फिल्मको बारेमा इन्फर्मेसन दिन आइरहेको, आफ्नो इन्फर्मेसन बेसी गइरहेको कि भन्ने जस्तो।
सबै ठाउँमा फिल्मकै मात्रै बोल्यो भने नि मजा आउँदैन होला नि त, के लाग्छ?
होइन, त्यसलाई रमाइलो रूपमा चाहिँ प्राइभेट लाइफ पनि रमाइलो रूपमा चाहिँ कति कुराहरू ल्याउँदा राम्रै हुन्छ होइन, तर त्यही चिजै मात्रै गरेर आउँदाखेरि पनि त
ओके ठिक छ। स्वस्तिमाको केही फरक एक्सपिरियन्स भइरहेछ यो पटक चाहिँ? किनभने सधैँ म तपाईँलाई अरू नायकहरूसँग लिइरहेको थिएँ, यसपालि रियल र रियल नायक तपाईँको एकै हुनुहुन्छ, फरक के हुने रहेछ प्रमोसनमा हेर्दा?
अब प्रमोसनमा डिफ्रेन्स चाहिँ हुन्छ। मैले हिजो अस्ति पनि कुरा गरेको थिएँ अरू इन्टरभ्यूमा होइन। अब जति अरू को एक्टर्सहरूसँग, नयाँ को एक्टर्सहरूसँग इन्टरभ्यू दिन गए पनि पर्सनल कुरा पनि सोधिहाल्नुहुन्छ त्यहाँ गएपछि। फिल्मको कुरा चाहिँ एकदम कमै हुन्छ, स्पेसली अहिलेको इन्टरभ्युजहरूमा होइन। पर्सनल कुरा हुन्छ, सुटिङ सेटमा के भयो, उसको बानी कस्तो, उसको त्यति बेला चाहिँ अलिकति त्यस्तो चिनेको हुँदैन मजाले, अनि भन्न अलिकति अप्ठ्यारो होइन। तर अहिले चाहिँ अब धेरै कुरा सोद्धा धेरै आन्सर्स चाहिँ धेरै हुन्छ भनौँ न, त्यो कुरा पनि डिफ्रेन्स चाहिँ।
अहिले प्रश्नभन्दा पनि बढी जवाफहरू हुन्छन् होला होइन?
हजुर।
सो तपाईँहरूलाई आइडल कपाल बनाइदिइसक्नुभयो, जबदेखि निश्चलजीको लुट सिनेमा रिलिज भयो त्यस पछाडि तपाईँलाई आइडल दाई बनाइयो, जबदेखि स्वस्तिमालाई तपाईँले विवाह गर्नुभयो तपाईँलाई आइडल दाई भाउजू हुनुभयो। आइडल दाई भाउजूको प्रेसर कति हुने रहेछ निश्चल दाई?
त्यो त त्यसै त सोचेकै नै छैन होइन, त्यो त माया गरेर नै बोलाउनु भएको सबैले होइन। त्यो चिजले अब काममै प्रेसर दिन थाल्यो भने त अब त्यो राम्रो कुरो होइन। सबैले बोलाउँदाखेरि एउटा सम्बोधन गर्ने कुरा भएको छ या भनौँ न एउटा टपिक निक्लिन्छ, त्यो डिस्कम्फर्ट हुन्छ नि, के भनेर बोलाउने होला त भन्ने कति कलाकारहरूलाई लिएर हुन्छ नि त, लाइक नामैले बोलाउँदाखेरि अप्ठ्यारो मान्ने हो कि भन्दाखेरि त्यो सम्बोधन आउँदाखेरि त्यो कम्युनिकेसनको लागि चाहिँ इजी बनाइदिएको छ।
यो घामर्सेरेको अर्थ के हो?
सेरे भन्ने पात्र छ होइन, शेरबहादुर, अनि ऊ चाहिँ उसको वरिपरि जति पनि छन् या समाज जुन समाजमा ऊ बसिरहेको छ होइन, तिनीहरूको लागि चाहिँ घामड छ होइन, अलिकति अडबाङ्गे टेँडे खालको मान्छे छ भन्ने उनीहरूले फिल गर्छ। त्यही त्यही हिसाबमा चाहिँ घामट छ।
मैले सुनेको है तपाईँहरूको टिमबाट अलिअलि मैले अरू अरू टिमहरूसँग बसेर चर्चा सुन्दाखेरि यो टाइटल खासमा चाहिँ तपाईँहरूको डिरेक्टर जो हुनुहुन्छ नि हेमराज विशी, उहाँलाई सुट गर्छ अरे हो, उहाँ चाहिँ घामट हुनुहुन्छ अरे रियल।
अलिअलि एक हदसम्म डाइरेक्टर नै हो खास चाहिँ, जतिले उसलाई नजिकबाट चिनेको छन् उहाँले सबैले भन्छन्।
मैले सुनेको थिएँ तपाईँहरूकै टिम नजिकबाट। स्वस्तिमाले कतिको घामट पाउनुभयो? निश्चल दाई बढी घामट कि हेमराज दाई? तपाईँ आफै त होइन?
म पनि छु, टु सम एक्सटेन्ट छु होला, तर दुईजना कम्पेरिजनमा त्यस्तो एकजना भयङ्कर घामट एकजना कम घामट उस्तै उस्तै होला, त्यस्तो त्यो थोर बेसी छैन।
ओके, अब ठिक।
तराजुमा राख्यो भने इक्वल घामट।
अब चाहिँ रिसेन्ट इन्टरभ्युजमा आएका टाइटलहरूबाट सोध्छु ल एक दुईवटा प्रश्न। मलाई मजा मजा टाइटल देखिरहेको थिएँ कि स्वस्तिमाले राति मध्यरातमा I love you भन्दा निश्चललाई रिस उठ्यो अरे, त्यो भनिएको कुरा थियो कि टाइटल बन्यो त्यो?
यो चाहिँ मैले अस्ति हामी इन्टरभ्यू दिन गएको, त्यो चाहिँ कस्तो भन्दाखेरि हामी इन्टरभ्यूमा जाँदाखेरि सिचुएसन दिनुभएको थियो एकजनाले। हामी सिचुएसन चाहिँ के थियो भन्दाखेरि मलाई एकजना राति सपोज 12 बजे फोन गऱ्यो भने उहाँको रियाक्सन के हुन्छ भन्ने, तर हेडलाइन चाहिँ कसरी आयो भन्दाखेरि मलाई एक्चुअलमा 12 बजे फोन आयो, त्यसपछि निश्चल रिसाउनु भयो भन्ने। त्यो चाहिँ Once in a blue moon, अहिलेसम्म 4 वर्षमा 2-3 चोटि आयो होला, काम परेर।
आउँछ कि आउँदैन कहिलेकाहीँ?
त्यही पनि त्यो कुरा गर्नलाई 12 AM friends टाइपको त्यस्तो चाहिँ होइन, त्यो कुरा केही अर्जेन्ट पऱ्यो, केही कामकै कुरालाई भोलि बिहानै निस्किनु पर्ने छ भने ल 12 बजे यसरी फोन आएको, त्यसरी त्यो चाहिँ होला, नभए त्यस्तो 12 बजे नै फोन आउने त छैन।
ओके ठिक छ। अर्को निश्चल दाइले जवाफ दिनु। अर्को एउटा टाइटल देखेको थिएँ मैले, डिभोर्स हुन्छ भन्नेहरूलाई दिए बस्ने दम्पतिले कडा जवाफ के टाइपको थियो अर्को एउटा हेडलाइन। I think हाम्रो फर्स्ट नेटवर्कमा अथवा कहाँ देखेको थिएँ मैले, राधिकाको सोमा होला I think.
अब मलाई थाहा छैन त्यो चिज अब कसरी,
तपाईँ हेर्नुहुन्छ कि हुन्न अन्तर्वार्ता आफैले दिइसकेपछि आफ्नो इन्टरभ्युजहरू?
म कहिलेकाहीँ हेर्छु होइन, तर अहिले यो पछिल्लो समयमा चाहिँ मैले खासै हेरेको छैन। यो दिइसके पछाडि कुन इन्टरभ्यूमा के बोलियो भन्ने कुरा पनि त्यो हेरेपछि मात्र थाहा हुन्छ मलाई त। अहिले तपाईँ भन्दाखेरि कहाँ भनेको थिएँ भन्ने कुराहरू पनि सोचिरहेको छु।
यो फाइदा हो कि लास्टतिर इन्टरभ्यू लिँदाको फाइदा हुन्छ, सबै त्यो हेर्न भ्याइन्छ नि त कहाँ के बोल्नु भयो भने। अर्को चाहिँ
एउटा मैले देखेको समस्या पनि त्यही थियो क्या, लगभग हुन्छ नि, लगभग हुन धेरै जसो इन्टरभ्युज हामीहरू चाहिँ सँगसँगै गरिरहेको हुन्छौँ नि त। लाइक त्यो इन्टरभ्यू लिने मान्छे, हामी दिने मान्छे त त्यहीँ हुन्छ, लिने मान्छेहरू पनि त्यो वरपर हुनुहुन्छ। अर्को व्यक्तिले के प्रश्न सोध्नु भएको थियो भनेर अर्को मान्छेले पनि सुनिसकेको हुन्छ, अर्को च्यानलको अर्को मान्छेले पनि सुनिसक्नु भएको हुन्छ होइन, तर पछि गएर उहाँले पनि क्वेसन चाहिँ त्यही गर्नुहुन्छ कि त्यसको इम्पोर्टेन्स के होला भन्ने कुराहरू। त्यो चिज
अर्को एउटा पनि छ टाइटल, के थियो भने स्वस्तिमा I think बुढीको जन्मदिन बिर्सिँदा निश्चललाई पऱ्यो आपत कि समथिङ भनेर के थियो, यो पनि रिसेन्टली हो।
यो चाहिँ धेरै अगाडि यो तपाईँले रिसेन्ट यो धेरै पुरानो घटना हो त होइन, तर हेडलाइन्स पनि धेरै पुरानो हो जस्तो लाग्छ मलाई
नै रिसेन्टवालै हो त, भर्खरै हिजो अस्तिको इन्टरभ्युजमा। यो तपाईँको लाइफमा घटिरहने हेडलाइन हो।
होइन। पहिले एकचोटि आएर मलाई त पहिलाको याद भयो, अहिलेको त याद भएको छैन।
अहिले याद भयो कि छैन स्वस्तिमाको बर्थडे?
को कोले के
होइन बर्थडे भनेको बर्थडे नै पहिलाको र अहिलेको डेट हुन्छ।
भनेपछि यत्रो इन्टरभ्यू दियो, काहीँ पनि घामट सेरेको चाहिँ प्रमोसनमा आएको छ जस्तो मलाई लागेन होला चाहिँ।
छैन, मैले पनि याद गराएको थिएँ, कुनै पनि टाइटलमा अहिलेसम्म घाँबड सेरेको नाम चाहिँ आएको छैन, कुनै पनि आएको छैन।
भनेपछि यो यसरी प्रमोट गर्नु बेकार रहेछ भन्ने कुरा बुझ्दैछु म चाहिँ अब।
बेकार नहोस् तपाईँहरूको यो दौडधुप होइन। I think निश्चलजी त धेरै पछाडि जस्तै दौडधुप गरिरहनु भएको छ सिनेमाको लागि होइन। सो आफ्नै पर्दामा आफ्नै रियल लाइफमा आफैले चिनिराखेको मान्छे, राम्रोसँग सङ्गत गरेको मान्छेको एक्टर हुँदा चाहिँ कम्फर्टेबल कतिको हुने रहेछ?
कम्फर्टेबल पनि हुन्छ, एउटा एक लेभलको हुन्छ नि, अप्ठ्यारोपना पनि हुन्छ। कस्तो भन्दाखेरि किनभने उसलाई जसरी एक्टरको रूपमा हेरिएको छ होइन, र डिरेक्टरले जुन किसिमको चिजहरू खोजिरहेछ त्यो पाइरहेछ कि छैन भन्ने कुराको चाहिँ एक किसिमको अलिकति हुन्छ नि, लाइक अन्डर पर्फर्म गरे कि होइन, या मैले हुन्छ नि त्यो सिनले जति चाहिरहेको हो या त्यो एक्टरले त्यो पात्रले जति त्यो के अरे न्याय दिनुपर्ने हो त्यो क्यारेक्टरलाई त्यति गर्न सकिनँ कि, त्यो गर्दाखेरि चाहिँ किनभने त्यहाँ कस्तो हुन्छ नि हरेक सिनमा चाहिँ त्यो सिनमा जो जो हुनुहुन्छ नि त्यसमा चाहिँ कोही एउटाले मात्र अन्डर पर्फर्म गर्दाखेरि पनि अर्कोको पर्फर्मेन्स पनि बिग्रिन्छ क्या त्यहाँनिर। त्यसले गर्दा चाहिँ आफ्नो मात्र होइन कि अर्काको, मलाई त हुन्छ नि मैले गरिरहेको काम राम्रो छ कि छैन, भइरहेछ कि छैन भन्ने सँगसँगै हुन्छ नि उसको काम चाहिँ राम्रो निक्लिरहेछ कि छैन, त्यो चिजको पनि अलिअलि कन्सियस चाहिँ बेसी हुँदो रहेछ क्या त्यो चिजलाई लिएर।
अनि त्यो डिस्कम्फर्ट कसरी भयो त?
अप्ठ्यारो त लाग्छ नि त्यो, अनि बिग्रियो क्या हो भन्ने किसिमको चिजहरू हुँदाखेरि म धेरै रिटेकहरू पनि मागिरहेको हुन्थेँ त्यहाँनिर होइन। त्यो भएर त्यो हुन्छ नि अलिकति एक किसिमको त्यो डर पनि हो, केयर पनि हो जस्तो लाग्छ मलाई भइरहेको चाहिँ। आफ्नै उयो हुँदाखेरि अरू अरू हुँदाखेरि पनि हुन्छ नि, अरू अरू हुँदाखेरि चाहिँ अरूले कस्तो पर्फर्म गर्यो भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता हुँदैन रहेछ, आफ्नैमा मात्र यहाँ हुँदो रहेछ जस्तो मलाई चाहिँ त्यो फिल भइरहेको छ।
स्वस्तिमालाई के फिल भयो यही टपिकमा?
मलाई पनि त्यही हो, मैले जहिले पनि भनिरहेको हुन्छु, सँगै काम गर्दाखेरि लेभल अफ कम्फर्ट पनि हुन्छ र लेभल अफ डिस्कम्फर्ट पनि हुन्छ होइन।
आफै भन्यो त फेरि डिस्कम्फर्ट तर मलाई कसैलाई त्यो डिस्कम्फर्ट भन्दैन।
म जहिले भनिरहेको हुन्छु, हजुर भन्दैन होइन, अझै रिजन दिएकोवाला कुरामा चाहिँ केयर भयो नि त डिस्कम्फर्ट भन्दा पनि होइन। तर हजुर कहिले भनेको थिएन नि त डिस्कम्फर्ट हुन्छ, मैले जहिले भनिरहेको छु नि त। मलाई अलिकति त्यो तर डिस्कम्फर्ट इन अ त्यो नेगेटिभ वेमा होइन कि कम्फर्टेबल चाहिँ अब अघि भने जस्तो थ्रु आउट the film या प्रमोसनकै कुरामा पनि अब आफ्नो मान्छेहरू भइसकेपछि अभियसली त्यो कम्फर्टेबल त भइ नै हाल्छ होइन। अब कति कुरा सिन गर्दाखेरि मैले अरूसँग भन्न मलाई अप्ठ्यारो लाग्ने कुराहरू मेबी मैले त्यो कुराहरू सेयर गर्न सजिलो हुन्थ्यो होला। प्लस म आफै पनि डिरेक्टर भएको भएर मैले त्यो हिसाबले पनि सोध्थेँ होला कति कुराहरू। त्यो हिसाबमा डिस्कम्फर्ट चाहिँ अब कस्तो पनि हुन्छ भन्दाखेरि अब आफ्नो हस्बेन्ड हो भनिसकेपछि थाहा छ होइन, भोलि त्यहाँ सेटमा गएर
ए थाहा थियो तपाईँलाई हस्बेन्ड हो।
होइन अगाडि थाहा हुन्छ। अनि एक्टिङ गर्न अब त्यो सेटमा जानुपर्ने बेलामा चाहिँ अब कहिले के क्यारेक्टर कहिले के मुड हुन्छ, अब जहिले रोमान्टिक मुडै हुन्छ भन्ने हुँदैन होइन। सो कहिलेकाहीँ अब झर्किनु पर्ने होला, कहिलेकाहीँ झापडै हान्नुपर्ने सिन होला, के होला हो, त्यो केसेसमा चाहिँ अलिकति आफू जुन मुडमा छ त्योभन्दा कम्प्लिटली कन्ट्रास्ट सिन छ भने चाहिँ त्यो केसेसमा चाहिँ अलिकति डिस्कम्फर्ट हुनसक्छ होला। तर अहिले त बानी भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ। अब अहिले चाहिँ जस्तो भए पनि ओके फाइन
झापड हान्नुपर्ने सिनहरू पनि थियो।
हुन सक्ला, इक्जाम्पल दिएको मैले।
ए
तर हजुर जबरजस्ती बनाउन खोजेको थिएँ मैले, झापडै हान्नु नपर्ने सिनमा जबरजस्ती होइन, यसमा चाहिँ मैले हान्नै पर्छ स्वस्तिमालाई, जब कि डिरेक्टर पनि
ए निश्चल दाइले चाहिँ हान्ने तपाईँलाई?
तर हान्नुपर्ने त कहीँबाट पनि थिएन यो खासमा चाहिँ, झर्किनु मात्रै सिन थियो।
यो यस्तो होला दाइ, यो 4 वर्षको बिहेको भडास, यो टर्चर हुन्छ नि श्रीमान श्रीमती, त्यो
मलाई त्यस्तै लाग्यो एकचोटि चाहिँ सोच्दाखेरि किन यहाँ हान्नु, जब मैले स्क्रिप्ट पढिरहेको छु त्यहाँ हान्नै मिल्दैन।
मलाई बुढीलाई हिर्काउनुपर्छ यहाँ मैले भने नि, म कम्प्लिटली स्क्रिप्टभित्रै रहेर चाहिँ मलाई त्यो हुन्छ एज अ क्यारेक्टर चाहिँ त्यो दुईजना बिचको झगडा चाहिँ त्यो लेभलसम्म जान्छ होला, जुन किसिमको त्यो सिचुएसनलाई ड्राइभ गरेको छ र त्यहाँ चाहिँ यो चिज चाहिन्छ होला है मलाई लागेको। मेरो मेरो मेरो
होइन।
अनि हेमराज दाई पनि होइन हाम्रो
सिनेमामा त उहाँ सालीको भूमिकामा हुनुहुन्छ, श्रीमान
त्यही त सायद
सिचुएसनमा
श्रीमतीको झगडामा उहाँ कसरी?
होइन, श्रीमान श्रीमतीको
होइन, हाम्रो
ए
झगडामा होइन, हाम्रो पनि त त्यो
सिचुएसनमा
ए
सिन्सहरू टन्नै छ नि त त्यहाँनिर। त्यो सिलसिलामा चाहिँ हुन्छ नि त्यो जसरी कुराहरू चाहिँ बिग्रिँदै जान्छ, जसरी कुराहरू तलमाथि हुँदै जान्छ, त्यो सिचुएसनमा आएर दुईजनाको झगडा गर्ने झगडा पर्ने सिन पनि छ त्यहाँनिर होइन।
अनि हेमराज दाईले पनि म पनि दुईजना हेर्छु कहाँनिर चाहिँ हान्न मिल्छ, झापड त हान्न त मिल्दैन, यहाँ त सुहाउँदै आफूलाई पनि अलिकति पिक्चराइज हुन्छ नि त सिन पढिसकेपछि, मिल्दैन होइन हान्ने हो झापड त हान्ने हो।
यो 4 वर्षको अराउन्ड 4 इयर्स भयो बिहा भएको, यो बिचमा भएको घर आएपछि झगडाको रिस पनि दाइले त्यही निकाल्नु,
घर आएपछि झगडा मलाई हान्नु त म त रेडी छु खानालाई, हान्दैन टेन्सन छ त्यहाँनिर।
त्यो चाहिँ मलाई अनि मलाई एज अ क्यारेक्टर चाहिँ लागेको थियो कि त्यहाँनिर चाहिँ हुन्छ नि लाइक
हजुर अहिले पछि हेरेर त्यस्तो लाग्यो हान्नुपर्ने मिस भएको रहेछ जस्तो फिल भयो त्यो अहिले हेरेर, त्यो सिन हेरेर।
होइन, त्यो सिन त त्यसरी एस्कलेट नै भएन नि हाम्रो त्यहाँनिर, किनभने कस्तो हुन्छ कुनै पनि सिनमा चाहिँ यदि त्यहाँनिर चाहिँ हुन्छ नि फिजिकल्ली नै कसैलाई असल्ट गर्ने लेभलसम्म पुग्ने हो भने त्यसको ग्रोथ पनि त्यही अनुसारले गरिन्छ नि त।
एक्ज्याक्टली त्यो त हुनु पनि। अनि भनेपछि हजुरलाई त्यो हजुरले जुन
अहिले
त्यो ग्रोथ
पिक्चराइज गरेको थियो त्यो
जति देखाएको छ नि त्यो नगर्ने भनिसक्ने बित्तिकै, त्यो हुनु पर्दैन भनिसक्ने बित्तिकै मेन्टली त आफू प्रिपेयर भइसक्यो त्यो लेभलसम्म एस्कलेट गर्दैन भनेर।
होइन, not just त्यो सिन भनेको पछाडिको सिन र अगाडिको सिन हेरेर त्यो सिन चाहिँ त्यहाँनिर हजुरलाई हान्नै पर्ने थियो जस्तो लागेको छ जुन लेभलसम्म म त जति जति छ त्यो जुन प्रोग्रेसनमा आएर त्यहाँ एन्ड भएको छ नि त्यो सिन, त्यो पनि धेरै भएको जस्तो लागिरहेछ।
हस्
झापडै हान्नु थियो क्या, तर खासमा त्यति मात्रै हो।
ए मलाई लागेको थियो क्या एज एन मैले हुन्छ नि त्यहाँनिर not just उयो हुन्छ नि बुढी भनेर यही हो म यहीँ पड्काउँछु सोचमा त्यसरी त आएको होइन। त्यसरी सोच राखेको भए म हेमराज त हुन्छ नि फोर्स गर्थेँ नै होला त्यहाँनिर, होइन कहाँ यहाँ चाहिन्छ यहाँनिर यो तिमीले हुँदैन भनेर हुन्छ यहाँ झगडा परिसकेपछि पर्दैन त्यस्तो भनेर म भन्थेँ होला नि त।
हाल्छ नि त, म थाहा
होला होइन।
हान्छ नि त।
म क्यारेक्टर बेसमा
निश्चल दाइलाई भरे घर पनि जानु छ स्वस्तिमा, होइन?
त्यही भने यहाँ अहिले यो हिजो अस्तितिर कतिवटा इन्टरभ्यू भइसक्यो होइन,
बोल्न दियो स्वस्तिमा प्लिज दाइ, आज बोल्नु।
इन्टरभ्यूमा के के कुरा खोलिन्छ होइन, अनि के के निक्लिन्छ नि त कुराहरू, नत्र नर्मली हामी यस्तो चिजहरू कुरा गर्दैन नि त। अरूले कोट्याइदिइसके पछाडि अब उसको पनि के के चिज निक्लेर आउँछ, मेरो पनि के के चिज निक्लेर आउँछ होइन। अनि घर गएपछि फेरि अर्को बहाना भयो त्यहाँनिर, ए त्यस्तै थियो कुराकानी होइन। त्यही भएर अहिले त्यो मेरो मेरो हुन्छ नि मेरो त्यो क्यारेक्टरको सोचाइ चाहिँ त्यस्तो थियो, यस्तो हुन्छ होला यहाँनिर भन्नेसम्म थियो। मानेन, नमानिसके पछाडि म लुरुक्क परेर त्यही हो ठिक हो भनेर भने हो होइन। त्यो उनीहरू
हेमराजजीले पनि स्वस्तिमाकै साइड लिनुभयो।
होइन मेरो साइड होइन, मलाई त झापड खान ठुलो कुरा होइन, तर त्यहाँ म पढिरहेको छु सिन कहाँबाट मिल्छ यो झापड हान्नै मिल, मिल्दैन, मलाई पनि एउटा हुन्छ नि त एज एन एक्टर, मैले पनि के कुरा पिक्चराइज गर्दाखेरि हेमराज दाई पनि मिल्दैन यो तिमी उहिलेदेखि भनिरहेको रहेछ, हेमराज दाइले पहिलेदेखि नै भनिरहेको रहेछ।
त मानि नै हालेन होइन, मलाई चाहिँ लाग्यो यहाँ त पुग्छ होला यार। हेमराजले त तिम्रो सपोर्ट लिइहाल्छ नि, अनि बल्ल बल्ल फकाएको छ भने, बल्ल बल्ल फकाएको छ भने
अँ, उसको फिल्म बिगार्नलाई मेरो सपोर्ट लिन्छ होला नि।
फकाएको वाला कुरा पनि आउँछ म एकछिनमा होइन। अब त्यही कुरा गरौँ न, यो झापडमा सकौँ हामी। के के छ स्वस्तिमाको भन्नु छ अझै?
होइन ठिक छ, होइन ठिक छ।
फेरि हेडलाइन छ।
हेडलाइन आइसक्यो त, अब जे कुरा गरे हुन्छ।
घामर्सेले चाहिँ आउनु पऱ्यो हेडलाइनमा।
इङ्ग्लिसमा थोरै लास्टमा लेखौँ ल, अरू हेडलाइन आइसक्यो दाइ। अरे छ दाइ, मैले सुनेको है हेमराजजीले तपाईँलाई साइन गराउनु भयो होइन एज अ एक्टरको रूपमा, त्यस पछाडि हेमराजजीलाई चाहिँ के विश्वास थियो अरे भने स्वस्तिमा उहाँको दिमागमा चाहिँ हुनुहुन्थ्यो अरे, निश्चललाई साइन गराइसकेपछि स्वस्तिमा त मानिहाल्छ, काम गरिहाल्छ भन्ने थियो अरे उहाँको।
यो हेमराज दाइले भन्नुभएको।
होइन, बजारमा हल्लाहरू सुनिन्छ नि स्वस्तिमा। I think मैले यो तपाईँलाई अगाडि पनि भनेको थिएँ, तपाईँले यो निश्चललाई पनि सँगै राखेर सोध्नु भन्नुभएको थियो र मैले कुरा उठाएको यो प्रश्न गरेको थिएँ।
हाम्रो यो बजार चाहिँ एकदमै भइसक्यो अहिले।
अर्को पनि छ बजारमा चर्चा, एकछिनमा सोध्छु म त्यो होइन। सो स्वस्तिमालाई तपाईँले पनि कन्भिन्स गराउन सक्नुहुन्न रे सिनेमामा काम गर्न हो?
अनि म इन्टरफेयर गर्दै गर्दिनँ, त्यो कन्भिन्स गराउनु त परेको कुरा हो होइन। मैले हुन्छ कहिलेकाहीँ हुन्छ नि गर्दाखेरि राम्रै हुन्छ होला भन्नेसम्म चाहिँ भन्ने हो होइन, भनेको छु पनि होला। त्योभन्दा बाहेक अरू चाहिँ उसको डिसिजन उसैले लिन्छ होइन। अनि कसैले मलाई अस्ति पनि कसलाई भनिरहेको थिएँ कि लाइक हुन्छ नि उसलाई फिल्ममा गरौँ काम के अरे लिनु पऱ्यो भनेर फोनहरू मलाई आउँथ्यो क्या, म्युजिक भिडियोमा उसले काम गर्नु पऱ्यो भनेर फोनहरू मलाई आउँथ्यो। अनि मैले त्यो सबै चिज होइन, उसले गर्ने काम चाहिँ मैले किन डिसिजन दिने, मैले त भन्ने केही पनि होइन। अनि त्यो चाहिँ उहाँ तपाईँहरूले उहाँहरूसँग गर्नुपर्छ भनेर चाहिँ पछिल्लो समयमा सबै फोनहरू लगभग उसैलाई जान्छ, नत्र अलिअलि चाहिँ अझ पनि मलाई आउँछ क्या, उहाँलाई काम गराउनु पर्ने थियो अनि के छ होलाको टाइम भन्दै फोनहरू आउँथ्यो। सो मेरो इन्टरफेरेन्स चाहिँ जिरो नै छ।
म्यानेजर।
ओके, स्वस्तिमाको निश्चलको लागि इन्टरफेरेन्स छ कि छैन, यो काम त्यो काम भनेर?
मेरो साइडबाट झन् किन हुन्छ, डेफिनेटली पनि हुँदैन इन्टरफेरेन्स त, अभियसली पनि हुँदैन। उसले केही कुरा सोध्यो भने चाहिँ मलाई लागेको कुरा म भन्छु, तर अभियसली इन्टरफेरेन्स त केही पनि हुँदैन।
ओके ठिक छ। निश्चललाई यो अब तपाईँको एकदमै नजिकको मान्छेले सुनाउनु भयो मलाई, तपाईँ पब्जी एकदमै एडिक्ट हुनुहुन्छ होइन, तपाईँ पब्जी एकदम होइन तपाईँले भने होइन, पब्जी एडिक्ट हुनुहुन्छ र त्यो होइन, अर्को छ क्या त्यहाँबाट एडिक्ट हुन्छ कुरा बनाएको अगाडि होइन।
अब एकदम नजिकको मान्छे होइन, मलाई भन्नु म होइन है फेरि,
तपाईँ पब्जीमा एउटा वान अफ the नेपालको फाइनेस्ट प्रोड्युसरको छोरासँग पनि खेल्नुहुन्छ अरे, उहाँ बच्चै हुनुहुन्छ अरे होइन, सम्झिँदै गर्नु होला, म नाम अफेयरमा भन्छु, अनियरमा भन्दिनँ। तपाईँहरूको अस्ति फ्यान सर्कल पनि भयो, त्यहाँ पनि एकदम बच्चा बच्चाहरू आउनु भएको थियो।
मैले थाहा पाएँ।
निश्चल बस्नेतलाई एकदम बच्चाहरू मनपर्छ, त्यही भएर स्वस्तिमा बिहे गरेको भन्ने हल्ला छ बजारमा।
यो त एकदम अमलै भयो त अझ।
हुनसक्छ, अब के भन्ने त अरू होइन, हुनसक्छ मात्रै भन्छु, अरू म केही भन्दिनँ। आरोप जसरी लाग्ने सोध है मलाई
अर्को पनि छ एउटा दाइ भनौँ, यसलाई विप्लव हुनु नपरोस् होइन, निश्चल बस्नेतलाई एकदम धेरै बच्चा मनपर्छ, त्यही भएर अहिलेसम्म उसको बच्चै भएको छैन। म कसले भने अफेयरमा भन्छु ल, प्लिज अनियरमा दाइले मलाई गोली हान्नुहुन्छ
भयो भयो नसुन बेकार अफेयर भनिसके पछाडि त्यो मान्छेलाई गोली हान्न मन लाग्यो
हो। त्यो हो दाइ, तपाईँले बच्चा धेरै मन परेर बिहे पनि बच्चासँग गर्नु पऱ्यो, बच्चाको तयारीमा पनि हुनुहुन्न अरे तपाईँ।
त्यो
त्यो त कस्तो मिल्दै मिलेन नि, झन् मिलेन नि, बच्चा मन पर्छ।
बच्चा बिहे गर्नुभयो नि त उहाँले, अनि त्यसपछि बच्चाहरूसँग पब्जीमै बिजी हुनुहुन्छ उहाँ।
होइन। त्यो कस्तो भने चाहिँ नखेल्ने मान्छेहरूलाई चाहिँ गेमिङहरू चाहिँ कुन लेभलसम्म गइसकेको छ भन्ने कुरो थाहा हुँदैन। त्यहाँनिर बच्चादेखिबाट होइन सबैलाई हो होइन, जसरी क्वेसन आइरहेछ त्यसको एन्सर मात्रै होइन।
यो स्वस्तिमालाई सटार हो।
खेल्ने मान्छेहरू एकदम मेच्योर मान्छेहरू पनि छ, गेमिङलाई नै प्रोफेसन बनाउने मान्छेहरू पनि छन् होइन। र त्यो खेल्ने सर्कलको चाहिँ उयो हुन्छ नि, जस्तै फिल्म हेर्ने चाहिँ सब बच्चाहरूले मात्र आए हेरेर भनेर त हुँदैन नि त, त्यो हेर्ने त सबै उमेरको मान्छेहरूले हो नि त। गेम पनि त्यही हिसाबको हो कि म अहिलेको उमेरसम्म खेलिरहेको छु, म अस्ता र
अहिलेको उमेर बुढो हुनु भएन।
आफै भन्दैछ बच्चा बिहा गरेपछि त अटोमेटिकली मलाई इन्डाइरेक्टली बुढै बनायो, त्यो त मुखले नभने नि हो, बुझाउनु खोजेको त त्यही हो। अनि त्यो भए भएर चाहिँ it's not about just त्यो होइन हो, सानोहरूसँग पनि किनभने त्यहाँ कसैले बोल्यो भने पनि थाहा हुन्छ सानो कि उमेर हो, त्यो देखिँदैन कसैको।
ए तपाईँ ऱ्यान्डम पनि खेल्नुहुन्छ, फ्रेन्ड सर्कलभन्दा बाहिर ऱ्यान्डम प्लेयरहरूसँग पनि खेल्नुहुन्छ पब्जी?
खेलिरहेको हुन्छ।
मलाई बाटोमा मान्छेले भेटेर, म त ऱ्यान्डम मान्छेले भेटेर म त निश्चल दाइसँग पब्जी खेल्छु नि,
तपाईँ र म कहिले भेट भएन पब्जीमा, किन हो?
भएको हुन्छ
आइडी नाम के छ भन्नु त?
अब यो पब्जीको कुरा भन्दा
मजा आयो। सो अब घामर्सेरेमा आउला हामी थोरै, फेरि फन यो मजा हुन्छ है कन्भर्सेसन, फिल्मै मात्रै गरिरह्यो भने पनि दर्शकहरूलाई बोर होला। सो घामर्सेरेमा साली भेनाको क्यारेक्टरमा हुनुहुन्छ, अब फेरि यो कस्तो हावा क्वेसन सोध्यो भन्नु होला, रियल लाइफको श्रीमान श्रीमती किन श्रीमान श्रीमती भइएन फिल्ममा? क्यारेक्टरले मागो बाहेकको जवाफ त्यो चाहिँ मैले सुनिसकेँ, क्यारेक्टरको डिमान्ड थियो र हामी भएनौँ भन्ने
I think यो कुरा चाहिँ फिल्म हेरिसकेपछि पनि कतिजनाले बुझ्नुहुन्छ होला किन मैले बुढीको क्यारेक्टर चाहिँ नगरेको या किन सालीको क्यारेक्टर गरेको भनेर चाहिँ। I think
त्योभन्दा राम्रो जवाब छ भन्नु, डाइरेक्टरले जे अफर गरे त्यही गर्ने। तर
त्यो कमन जवाब हो। स्वस्तिमा प्लिज कन्टिन्यू, तपाईँकै जवाब ठिक छ जस्तो लाग्यो मलाई।
होइन, त्यस्तो डिरेक्टरले भनेर त त्यस्तो पनि होइन, किनकि मलाई अप्रोच गर्दाखेरि चाहिँ दुइटै क्यारेक्टर फिक्स भएको थिएन होइन। मेबी मलाई लागेको भए मलाई योभन्दा चाहिँ म यो क्यारेक्टर मलाई गर्न सजिलो हुन्छ या यो क्यारेक्टर चाहिँ मलाई मोर सुइटेबल हुन्छ भने भए मेबी त्यो अर्को क्यारेक्टर पनि गर्न सक्थेँ। तर मैले यो क्यारेक्टर गर्नुको या भनौँ न हेमराज दाइले मलाई फर्स्टमै यो क्यारेक्टरलाई अप्रोच गर्नु चाहिँ त्यही रिजन छ। त्यो रिजन चाहिँ फिल्म हेरिसकेपछि चाहिँ थाहा हुन्छ किन स्वस्तिमाले यो क्यारेक्टर गरेको रहेछ, अब किन बुढीको क्यारेक्टर नगरेको रहेछ भन्ने कुरा चाहिँ।
ए ओके, ठिक छ। दाइ, साली आधी घरवाली भन्छन्, स्वस्तिमा बहिनी छ कि छैन?
छैन।
त्यसै सिनेमामा आधी घरवालीको महत्त्व के हुने रहेछ बुझ्यो दाइ?
मैले त होइन, त्यो तपाईँहरूले बुझ्नुहुन्छ होला।
तपाईँले सिनेमा यत्रो दिन गर्नुभयो, सँगै काम गर्नुभयो, क्यारेक्टरमा बसेर क्यारेक्टरले त केही बुझ्यो होला नि त।
होइन, क्यारेक्टरको बुझाइ त त्यहाँनिर छ। त्यो जुन हुन्छ नि साली भनिसके पछाडि चाहिँ एक लेभलको कनेक्सन चाहिँ अलिकति हुँदो रहेछ होइन, लाइक साथी नै जसरी पनि हेर्ने होइन, अनि त्यो नाता भन्दा पनि नि it's more like friendly relation चाहिँ हुँदो रहेछ।
friend
त्यो इजिनेस अनि त्यो
श्रीमतीसँग इजी हुन्छ कि सालीसँग कुरा गर्नु?
त्यस्तो कम्पेरिजन नै हुँदैन, अर्कै हुन्छ
श्रीमतीसँग इजी भइ नै रहेछ, साली आफ्नो छैन होइन। फिल्ममा त जसरी सजिलो बनाउनु पर्ने त्यसरी नै सजिलो बनाइएको छ, अनि त्यो अक्वर्डहरू पनि लागेको छैन।
आफ्नै उसमा।
अनि के भन्नु, आन्सरै छैन मसँग खास भने त्यसको चाहिँ के भन्नु अब।
होइन, तर हुन्छ, हामीले अरू ठाउँमा पनि भनिरहेको छ, सालीको र भिनाजुको रिलेसनसिप भनेको चाहिँ अर्कै हुन्छ, एउटा कम्फर्ट जोन हुन्छ होइन। पछि आएको मान्छे त भिनाजु भनेर त हुन्छ नि, आफू आफ्नो फ्यामिली छुट्टै छ, भिनाजु आउनु भनेको चाहिँ पछि हो। तर पछि त्यो आउँदा आउँदा पनि पहिल्यैदेखि धेरै अगाडिदेखि चिनिरहेको, सानैदेखि चिनिरहेको छ, त्यो कम्फर्ट जोन चाहिँ हुन्छ जस्तो लाग्छ।
ओके, ठिक छ। सिनेमामा निश्चल बस्नेतको साली बन्न गाह्रो थियो कि प्रमोसनको बेला धमलाको अमला सहन?
त्यस्तो दुइटै खासै गाह्रो भएन।
तपाईँको रेगुलर सिनेमा फ्लप भइरहेछ अरे सुनेको थिएँ मलाई।
रेगुलर होइन भने सबै सिनेमा फ्लप भइरहेछ, टचवुड। तर यस्तो थियो, रमाइलो भएको थियो
तपाईँ लभ गरेको मान्छेले अनि कसरी लभ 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 फ्लप भयो?
उहाँसँग इन्टरेक्सन चाहिँ उहाँसँग।
त्यो चिज सुनेर पनि म हाँस उठेको थिएँ होइन। अब धवला जे पनि खतरै हुनुहुँदो रहेछ।
होइन, मलाई स्वस्तिमाको एउटा जवाब चाहिँ मलाई अझ मजा लागेको थियो कि मैले होइन, एकदम रेस्पेक्टेड पर्सनमा पर्नुहुन्छ ऋषिजी होइन, thank God मैले अनुराग गरिनँ भन्नुभएको थियो तपाईँले।
होइन, उहाँले कस्तो भन्नुभयो, तपाईँको सबै फिल्म फ्लप भएको छ भने मैले खै अनुराग त गरेको थिइनँ त्यो वेमा भने, it was just for fun, because उहाँ आफै पनि हाँसिराख्नु भएको थियो, उहाँ आफै इन्जोय गरिराख्नु भएको थियो। कति कुरा उहाँलाई कोसँग इन्टरभ्यू लिइरहेको छ, मेरो हिस्ट्री कति कुराहरू थाहा थिएन, त्यो कुरा इन्जोय गरिरहेको थियो हामीले। It was just for fun.
निश्चलजी जानु भएन नि यो बेला स्वस्तिमासँग, किन?
म दुईचोटि गइसकेँ होइन, अनि गइ
निश्चलजीले भनिसक्नुभयो मलाई।
निश्चल भनिसक्नु, तर एक्चुली भन्नुभएको थिएन कि केही पनि।
त्यहाँ किनभने हाम्रो ऋषिजीसँग चाहिँ कस्तो छ भने नि, उहाँ अब फिल्म क्षेत्रमा चाहिँ त्यति धेरै उहाँलाई थाहा छैन होइन।
ट्रु।
अनि म गइसके पछाडि अलि धेरै फ्याक्चुअल कुराहरू नै बोल्न चाहन्छु गइसके पछाडि, डिफ्रेन्स केही होस् भनेर, जुन चाहिँ पहिलोमा गएर चाहिँ एक लेभलको कुराकानीहरू अलिक सिरियसली नै कुराकानीहरू भएको थियो। दोस्रोचोटि जाँदाखेरि चाहिँ एकदम लाइट इन्टरभ्यू नै एकदम लाइट भयो कि मलाई त्यहाँ इन्टरभ्यू दिएको र नदिएको केही फिल नै भएन क्या। लाइक मैले त्यो इन्टरभ्यू त्यो फिल्मको प्रमोसनको लागि गएको थियो, फिल्मको प्रमोसन पनि भएन, या फिल्म इन्डस्ट्रीको समग्र फिल्म इन्डस्ट्रीको बारेमा केही चिज कुरा हुन्छ भने त्यहाँ पनि त्यस्तो खासै केही चिजहरू भएन।
जुन प्रकारको प्रोग्रामको उहाँको चाहन्छ त्यो हिसाबले।
त्यो सतही रूपमा कुरा हुने बित्तिकै अब फेरि गयो भने चाहिँ त्यति पनि हुँदैन भन्ने मलाई लागेको छ।
ओके, भनेपछि ग्रेड घट्दै गयो तपाईँको इन्टरभ्यूको ग्रेड।
इन्टरभ्यूको ग्रेड होइन कि लाइक मसँगको इन्टरेक्सनको त्यो चाहिँ घट्दै गयो।
तर I think उहाँको एउटा फिल्म इन्डस्ट्रीलाई लिएर त्यस्तो इन्ट्रेस्ट पनि छैन, which is like okay जस्तो लाग्छ कि जसरी उहाँ जसरी तपाईँहरू एन्टरटेनमेन्टपट्टिको जर्नलिस्ट छ, उहाँ हुँदा पनि होइन होइन। सो हामी उहाँ त्यहाँ गएर पुरै जसरी उहाँले एउटा पोलिटिसियनसँग इन्टरभ्यू लिन्छ त्यो एक्सपेक्ट पनि मैले गर्न मिल्दैन जस्तो लाग्छ, किनकि उहाँले उहाँको प्रोग्रामको सुरुवात पनि त्यसरी गर्नुभएको थियो, एन्डिङ पनि उहाँको पोलिटिक्सलाई घुसाइदिनु भएको थियो भने चाहिँ उहाँ मोर इन्ट्रेस्टेड चाहिँ हामी यो हुन्छ नि मिडिया फिल्डतिर भन्दा पनि मोर इन्ट्रेस्टेड पोलिटिक्सतिर हुनुहुन्छ। So it's okay.
Okay, ठिक छ। तर The way मैले फनको लागि मात्रै सोधेको थिएँ के चाहिँ गाह्रो थियो भनेर, किनभने ठ्याक्कै मैले हिजो हेमराजी र तपाईँको त्यो एपिसोड हेरेको थिएँ होइन, मजा आयो मलाई हेर्दाखेरि। सो यी यस्ता कन्भर्सेसनहरूले चाहिँ के इफेक्ट हुन्छ निश्चललाई, जो अहिले हामी कन्भर्सेसन गरिरहेछौँ नि, यहाँ पनि कुनै छैन, हामी सतही रूपमै कन्भर्सेसन गरिरहेछौँ, फुल अन दर्शकको लागि इन्टरटेनमेन्ट होस् भनेर नै हामीले इन्टरभ्यू गरिरहेछौँ होइन। यी यस्ता इन्टरभ्युजहरू चाहिँ कतिको इन्टरटेन गर्नुहुन्छ तपाईँ?
ठिकै हुन्छ कि नयाँ, मैले भने नि क्वेसन गर्ने मान्छेहरूले नयाँ हुन्छ नि, म नयाँ भनेर बिल्कुलै यहाँ हुन्छ नि अरूले गरिरहेको भन्दा एकदम यो यहाँ ल्याऊ भनेर भन्दिनँ होइन, तर एटलिस्ट यो सबै हामी जे कुराकानी गरिरहेछौँ नि, यो तपाईँलाई पनि कति कुराहरू थाहा भइसकेको कुराहरू, कति कुरा हामीलाई पनि थाहा भइसकेको कुराहरू हुन्। त्यो अडियन्सले 10 चोटि सुनिसकेको चिज नै तपाईँ सोध्नुहुन्छ भने त्यसको के अरे इम्पोर्टेन्स या त्यो चाहिँ कुन हुन्छ नि, त्यसलाई किन रुचाउने, त्यो प्रोग्राम किन हेर्ने त, कुरा त त्यहाँ हो नि त।
अडियन्सले त 10 चोटि सुनिसक्नु भएको हुन्छ
जसको लागि चाहिँ यत्रो कुराकानी गरिरहेछौँ र जसलाई चाहिँ हामी हुन्छ नि 15 मिनट 20 मिनट बसेर कुराकानी गरेर उहाँहरूले यो इन्टरभ्यू किन हेर्ने, उहाँहरूको लागि त केही फ्रेसनेस चिजहरू चाहियो, रमाइलो चिजहरू चाहियो हो। त्यो वेबाट जबसम्म आउँदैन तबसम्म इन्टरभ्युजहरू इन्ट्रेस्टिङ हुँदैन क्या। अनि त्यही भएको भएर मलाई रिपिटेड चिज आउनु थाल्ने बित्तिकै अनि टाउको कोट्याउनु थाल्ने बस्ने हो। अनि त्यही चिज किनभने हामीलाई रेगुलर फिल्म प्रमोसनको टाइममा के हुन्छ भने अलमोस्ट क्वेसन्सहरू एउटै हुन्छ क्या, हामीले दिने आन्सर्स पनि एउटै हुन्छ।
सेम हुन्छ।
अनि उहाँले एउटा हेरे पछाडि अरू किन हेर्नु पऱ्यो, उहाँले स्किप गर्दै हेरिदिनुहुन्छ होइन, सिमिलर चिज आउने बित्तिकै भ्युवर्सहरूले स्किप गर्दै हेरिदिनुहुन्छ। त्यो भनेको फिल्मलाई यता प्रमोसन पनि भएन राम्ररी भन्ने नै हो। अनि जसले त्यो इन्टरभ्यू लिएर आफ्नो च्यानलमा राखिरहनु भएको छ उहाँहरूको पनि सायद बिजनेस फस्टाउँछ जस्तो लाग्दैन मलाई।
हाम्रो कुरा पनि
फर्स्ट टाइम लाग्छ दाइ हाम्रो त।
होइन, यस्तो पनि हुँदो रहेछ कि
होइन, जुन लेभलमा फस्टाउनु पर्ने हो पुरै हेर्नु र स्किप गरेर हेर्नुमा त अन्तर छ नि त। त्यो युट्युबको पोलिसीहरू मलाई पनि थाहा छ अलिअलि।
अरू केही नभने आठसम्म भने। स्वस्तिमा के भन्दै हुन्थ्यो तपाईँ?
त्यो मलाई हिजो एक दुईजनाले मेसेज गर्नुभएको थियो कि इन्स्टाग्राममा, मैले तपाईँको इन्टरभ्यू सबै हेरेर भ्याएँ, अनि सबैजनाले धेरैजनाले मेसेज गर्नुभएको थियो कि, because हाम्रो हिजो अस्तिसम्म रेगुलर इन्टरभ्यू आएको थियो, उहाँहरूले अब कतिजना चाहिँ फेरि हामीजना सँगै आइसकेपछि भनौँ एक प्रकारको अडियन्सहरूले चाहिँ त्यो खोजेर पनि हेर्नुहुन्छ, प्लस हाम्रो धेरै पनि आइरहेको छैन इन्टरभ्युजहरू। अनि कतिजनाले मलाई मेसेज गर्नुभएको रहेछ कि, अनि त्यसपछि मैले रियलाइज गरेँ इन्टरभ्यू त हेर्नु सबै हेर्नुभयो भने सबैमा एउटै त कुरा थियो, एउटा मात्रै इन्टरभ्यू हेर्नु नि फरक नपर्ने, त्यो 5वटा इन्टरभ्यू हेरे पनि, because हामीले हिजो रेगुलर 5वटा इन्टरभ्यू दिएको थियो कि, अनि 5वटा इन्टरभ्यूमा I think एउटा इन्टरभ्यू अलिकति डिफ्रेन्ट थियो होला, बाँकी 4वटा सबै एउटै क्वेसन थियो। जब कि 4जना एकजना लिँदाखेरि 3जना पनि त्यही हुनुहुन्थ्यो कि हेर्ने जर्नलिस्टहरू अनि लिने प्रेजेन्टर भनौँ न है। अनि त्यसपछि उहाँ मलाई मेसेजहरू हेरेपछि मैले रियलाइज गरेँ कि हेर्नु त हेर्नुभयो तर 5वटा इन्टरभ्यू डिफ्रेन्सेस खासै केही पनि थिएन जस्तो लाग्यो क्या मलाई चाहिँ।
ठिक छ, मेरो इन्टरभ्यूमा त आज क्वेसनै छैन, उहाँहरूले क्वेसन सोद्धा केही टाइटल हालिदिनु भयो, त्यहीबाट इन्टरभ्यू चलिरहेको छ मेरो।
Make it interesting in your own angle क्या। त्यो चाहिँ त्यति भयो भने पनि हेर्ने मान्छेको लागि पनि we are also giving information, we are also entertaining them भन्ने हुन्छ नि। किनभने यसरी हामी इन्टरभ्यू यहाँ भन्ने बित्तिकै इट्स यो सोकेज हो, यो ट्राइङ टु हुन्छ नि एन्टरटेन पिपल थ्रु इन्टरभ्युज होस् या थ्रु फिल्म्स होस्।
ओके, सो अब सिनेमामा कतिसम्म खुलाउन मिल्छ थाहा छैन मलाई होइन। सो दुईजनाको सिन्सहरू पनि सँगसँगै धेरै छ भन्नुभयो। सिनेमाको स्टोरीको प्लटको बारेमा र आएका समाचारहरूको बारेमा लास्टमा एउटा प्रश्न गर्छु म, त्यो धेरै प्रश्न गर्दिनँ। सँगै सिन कति छन्, डायलगहरू भन्न मिल्ने केही छन् दुईजनाको सँगै पेयर अप भएका डायलगहरू अहिले सिनेमा रिलिज हुनुभन्दा अगाडि कार्तिक 8 गते हलमा हेर्नु होला भन्दा अगाडिका केही छन्? कुट्न पाइँदैन स्वस्तिमा।
कस्तो आलु जस्तो मान्छे हो क्या तपाईँ,
पकाएर खाउँ नि त, इम्प्रोभाइज गर्थेँ मैले, फिल्मको डायलग गर्थेँ त्यो अर्कै भन्थ्यो।
इम्प्रोभाइजेसन।
ठिक छ, नयाँ सिनेमा कहिले इम्प्रोभाइज गर्ने त? मलाई सोध्न मन लागिहाल्यो इम्प्रोभाइज गरेर भने यो धेरैजना, किनभने तपाईँहरूले रेगुलर 3-4 दिन इन्टरभ्यू दिनुभयो, म सम्भवतः लास्टमा इन्टरभ्यू लिने मध्येमा पर्दैछु होइन तपाईँहरूको यो पटक कपालको। र सो धेरैजनाको चासो थियो कि निश्चललाई एक त निश्चललाई कम इन्टरभ्यू दिनुहुन्छ, मसँग त I think प्रसादको बेलाको एउटा इन्टरभ्यू बाहेक केही नै छैन होला मेरो यो होल यो 7 वर्षको करियरमा तपाईँको इन्टरभ्यू होइन।
अनि मैले अगाडि एकदम धेरै इन्टरभ्युजहरू दिएँ कि, किनभने मेरो बारेमा जान्नु छ भने युट्युबमा सर्च गऱ्यो भने लगभग सबै चिज थाहा हुन्छ। अब मैले त्यहाँ बोल्ने चिज के रह्यो, मसँग जब कन्टेन्ट हुन्छ तब इन्टरभ्यू दिँदा न मजा आउने, किनभने एउटै चिज आइरहेको भएर चाहिँ मैले हुन्छ नि इन्टरभ्युजहरू चाहिँ अब म चाहिँ हुन्छ नि त्यसरी यत्तिकै त दिने यार, कन्टेन्ट केही विषय नभइकन विषयवस्तु केन्द्रित भएर कुरा गरियो भने नयाँ चिज आउने भयो त त्यही।
प्लस फिल्मको कुरा भयो भने अझ इन्ट्रेस्टिङ हुन्छ होला, त्यो हुन्छ नि अलिक प्राउड भएर दिएर त्यो अडियन्सलाई पनि हेर्दा हेर्दा एभ्री फ्राइडे एभ्री स्याटरडे खालि यसकै इन्टरभ्यू आइरहेको छ, के चाहिँ जान्ने यसको बारेमा भन्ने पनि हुन्छ जस्तो लाग्छ।
सबै कुरा थाहा भइसके पछाडि सायद इम्पोर्टेन्स पनि त्यति धेरै नहोला।
यो सबै घुमेर मेरो प्रश्न त एउटै थियो, कहाँ पुगिसक्यो कुरा, झन्डै प्रश्न बिर्सिसकेँ मैले। निश्चलजी सिनेमा डिरेक्सनमा फेरि कहिले आउनुहुन्छ भन्ने धेरैजनाको प्रश्न।
फेरि कमब्याक हो क्या हो, फेरि टाइटल कमब्याक हो।
कमब्याक हुने बेला भइसक्यो, I think हुने बेला भयो नि कमब्याक।
मेरो हरेक होइन, हरेक फिल्म पछाडि नै मेरो कमब्याक भइरहेछ।
यहाँ 4-5 वर्ष भइसकेपछि कमब्याकको आइहाल्छ।
मैले टाइम लिइरहेको छु, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष नै जस्तो 3टा फिल्म गरेको छु अहिलेसम्म। 2009-10 कति मेरो रिलिज भएको 2012मा, अहिले 2019 भयो भनेपछि लगभग एभरेजमा 3 वर्षको ग्यापमा फिल्म आइरहेछ।
7-8 वर्ष।
अनि मेरो हरेक वर्ष हरेक फिल्म पछि नै कमब्याक भइरहेछ। अब यो पनि अस्ति कहिले गरेको थिएँ, 2-3 वर्ष अगाडि गरेको थिएँ होला, अब अर्कोको तयारी भइरहेछ। मलाई स्क्रिप्ट चित्त नबुझिसकेमा म डाइरेक्सन त गर्दै गर्दिनँ, त्यही भएर टाइम लागिरह। मलाई भ्याएसम्म म वैशाख जेठमा चाहिँ फ्लोरमा लाने सुरसारमा हो होइन, त्यही स्क्रिप्ट आयो भने
सो अब फेरि समाचारमा आइहालेँ म होइन। सो यस्तो क्वेसन मार्क चाहिँ दिएको थियो समाचारको पछाडि होइन, यो पछाडि यहाँहरूको नयाँ सिनेमा बन्दै दिमाग खराब निश्चल र स्वस्तिमाको जोडी आउँदै भने यस्तो क्वेसन मार्क दिएको थियो। अब त्यो क्वेसन मार्कमा फुल स्टप लगाउनु मिल्छ कि मिल्दैन, जवाब तपाईँ आफै दिनुहोस्।
एटलिस्ट तपाईँले त्यस बुझ्नु हुँदो रहेछ, त्यस क्वेसन मार्क भनेको चाहिँ अथेन्टिक न्युज होइन, अडियन्सहरूले नि बुझ्नु पऱ्यो।
सिप हो तपाईँहरूको होइन। सो यो क्वेसन मार्कलाई फुल स्टप लगाउनु मिल्छ कि मिल्दैन
मजाले फुल स्टप लगाउनु भयो हुन्छ तपाईँले होइन। त्यो
भने मतलब भनेको बन्छ भनेर फुल स्टप लगाउने कि बन्दैन भनेर फुल स्टप लगाउने
होइन, त्यसकै यो फिल्म लगत्तै त्यसकै तयारी गर्छौँ हामी। प्रेस मिट गरेर कन्टेन्ट के हो होइन, कस्तो रोल छ, सबै चिजहरू नै रिभिल गर्छौँ होला त्यस पछाडि।
त्यो।
एक्चुली हाम्रो त्यो फिल्म चाहिँ फर्स्टमा थियो, अनि
फर्स्ट त्यो फिल्म गर्ने भनेको
ए भनेको यहाँहरूकै फिल्म हो त्यो?
होम प्रोडक्सनको फिल्म हो।
ए होम प्रोडक्सनको जे होस्, अरू केही होममा नबने पनि फिल्म चाहिँ बन्ने भयो, अरू केही प्रोडक्ट नभए।
यस्तो चाहिँ हाम्रो खासमा त्यो फिल्म चाहिँ फर्स्ट फिल्म हामीसँगै गर्नेवालामा थियो, तर फर्चुनेटली अनफर्चुनेटली भयो।
हेमराजी रिसाउनु होला अनफर्चुनेटली भन्दा।
रिसाउनु हुँदैन, उहाँलाई मैले अगाडि सबै भनिदिइसकेँ, मुख अगाडि नै।
सो यो मजा आउने रहेछ त्यसो दिमाग खराब अर्को पनि यहाँहरूको पेयरमा सिनेमा बन्यो भने त होइन। सो यो चाहिँ दर्शकहरूको लागि नै तपाईँहरूले सही टाइम कुर्या, सही स्क्रिप्ट कुर्या सदैव भनिदिनु भयो। दर्शकहरूको चाहना पुरा गर्न मजा हुन्छ कि राम्रो स्क्रिप्ट आएपछि मात्रै काम गर्न मजा हुन्छ सिनेमामा दुईजनासँगै?
राम्रो स्क्रिप्टले चाहिँ दर्शकको चाहना पुरा गर्न मजा आउँछ कि, not just because people want us to see us together होइन। त्यो गर्नु थियो भने त हामी बिहेपछि लगत्तै पनि गर्थ्यौँ होला नि त, कतिवटा अफर नभएको होइन, कुराहरू आइरहेहरू हुन्थ्यो। अनि गरिसके पछाडि एउटा हुन्छ नि एटलिस्ट प्रेजेन्स चाहिँ राख्ने गरी नै गरौँ न, that might be हुन्छ नि राम्रो बन्ला नबन्ला मान्छेले सोच्दाखेरि जे पनि होला त्यो होइन, तर हामीले जुन बनाउने कोसिसमा छौँ नि, like okay this is the way we want to present ourselves, र यो एउटा हुन्छ नि एक किसिमको इन्टरटेनिङ रमाइलो फिल्म बनाउने कोसिस जुन गरेको छ त्यो चिज फुलफिल गर्न सक्यौँ भने त I think राम्रै हुन्छ होला क्या। सो त्यही कुरेर न कि उयो हुन्छ नि ल दर्शकको माग छ ल माग पुरा गरिदिउँ भन्ने किसिमले त होइन होला। सो मोर अफ स्क्रिप्टकै चोइसेसहरूमा नै कुरेर बसिरह हो।
सो अब एकदमै हावा काममा लाग्नु भएको छ सिनेमामा, खोलालाई मुद्दा हाल्ने भनेर होइन। सो रियल लाइफमा चाहिँ यस्तो हावा सोच आउँछ कि आउँदैन दिमागमा?
आउँदैन होला यस्तो कुराहरू। भनौँ म एउटा टाइममा या अहिले पनि अलिअलि भनौँ न, हाम्रो पोलिटिकल सिनारीलाई लिएर चाहिँ एकदम धेरै फ्रस्ट्रेटेड मान्छे हो, जुन चाहिँ धेरै आम नेपालीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने एउटा टाइमसम्म थियो जतिखेर चाहिँ पोलिटिक्सको बारेमा केही सुन्न पनि चाहँदैन थियो कि, किनभने इन्ट्रेस्टको विषय नै थिएन त्यहाँ, केही पनि हुँदैन थियो होइन। इभन ड्याडीहरूले समाचार हेर्दाखेरि समाचारमा मेजरली पोलिटिक्सको बाहेक अरू केही नै न्युजहरू हुँदैन थियो, त्यो हेर्दाखेरि पनि दिक्क लागेको थियो, कति हेरिरहेको यो राजनीतिको समाचारहरू भन्थ्यो। तर अलिकति बुझ्न थालिसके पछाडि चाहिँ त्यो चाहिँ हुन्छ नि इट हाम्रो पनि कन्सर्नको विषय हो है भन्ने चिज फिल गर्न थालिसके पछाडि अलिअलि इन्ट्रेस्ट जागेको छ। त्यो अलिअलि थाहा पाइसके पछाडि चाहिँ हुन्छ नि मान्छेले गरेका बाचाहरू हुन्छ नि, भनौँ न पदमा पुगेर उहाँहरूले गरेको बाचाहरू, उहाँहरूले हुन्छ नि खास त्यो पदमा पुग्ने भने कुनै पनि पोलिटिसियन चाहिँ मन्त्री बनेर, मेयर बनेर, उपमेयर बनेर, वडा अध्यक्ष बनेर कुनै पनि सरकारी त्यो लेभलको एक लेभलमा पुगिसके पछाडि उहाँहरूको दायित्व यति हुन्छ कि उहाँहरूले जनताको लागि काम गर्ने हो र जनताहरूलाई चाहिँ हुन्छ म यस्तो गर्छु र त्यस्तो गर्छु भनेर एकचोटि मुखबाट बोलिसकेपछि त्यो पुऱ्याउनु पनि उहाँहरूको कर्तव्य हो। त्यो बेसिक चिजहरू नै नपुऱ्याउँदाखेरि चाहिँ यो त हुन्छ नि लाइक हामी के अरे फिल्म मेकर्सहरू होइन, हामी चाहिँ हुन्छ नि एटलिस्ट एक्टिङ हुन्छ नि फिल्ममा गर्छौँ, नर्मल लाइफमा गर्दैनौँ। तर उहाँहरूले चाहिँ पुरै सत्तामा पुग्ने बित्तिकै सबैको एक्टिङ सुरु हुन्छ कि जस्तो फिल भएर रिस उठ्नेहरू यहाँ हुन्थ्यो। त्यो बेलामा के के सनकमा के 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 चिजहरू भनिन्छ होला। मेरो त टाइम टाइममा म फेसबुकमा त्यस्तो फ्रस्ट्रेसनको रिस पनि पोखिरहेको हुन्छु कहिले प्रधानमन्त्रीजीलाई।
हुन्छु कि हुन्थेँ दाइ, आजकल देखिँदैन त्यति धेरै।
आजकल अलिक कम छ क्या, जति लेख्यो भने केही फरक पर्दैन रहेछ भन्ने पनि फिल हुँदैछ अलिअलि होइन, तर बोल्नु चाहिँ छोड्नु हुँदैन होइन। त्यसले कुनै न कुनै दिन त घैँटौँ घाम लाग्ला कि भन्ने आशा हो नि त, त्यही भएर नि।
ओके, स्वस्तिमा तपाईँको सोच आउँछ कहिलेकाहीँ नि, जसरी खोलालाई मुद्दा हाल्ने जस्तो एकदमै घामटको पनि महाघामट हो त्यो त सोच होइन, त्यस्ता सोचहरू कहिलेकाहीँ दिमागमा ल्याउने फुर्सद हुन्छ, आउँछन् कहिलेकाहीँ फ्रस्ट्रेसन लेभलका सोचहरू?
हजुर, मेरो त आउँछ होला, म त के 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 सोचेर बसिरहन्छु। मैले कहिले काहीँ सोधिरहन्छु उहाँलाई पनि, यस्तो भयो भने के हुन्छ होला है, त्यो के होइन, अझ याद गर्छु न गर्छिनँ, त्यो अनयुजुअल कुराहरू सोधिरहन्छु, यस्तो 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 भयो।
जस्तै
अब I don't remember अहिले ठ्याक्क, तर त्यस्तै केही यस्तै अनयुजुअल कुराहरू हुन्छ नि दिमागमा। इनकेस सानो एउटा केही कुरा टिभीमा आइरहेको छ सपोज, तर त्यो बाहेक यस्तो फिक्सनल कुराहरू हुन्छ नि, यस्तो यस्तो भयो भने के हुन्छ होला, त्यस्तो भयो भने के हुन्छ होला भन्ने त्यो दिमागमा यति धेरै इमेजिन त यति धेरै गर्छ।
धेरै नगर्नु होला, सिनेमा इन्डस्ट्रीमा चाहिँ काम गर्न धेरै त त्यतातिर नजानु होला।
म चाहिँ धेरै होइन, हजुर के के एक्लै बोलेर बसिरहेको के केहरू भन्छ नि कहिले काहीँ, त्यस्तै त्यस्तै
ए, त्यस्तो पनि रोग छ तपाईँलाई?
आज उहाँ एक्लै पनि बोलिरहेको देख्छु होइन, निन्द्रा पनि मस्तले बोल्नुहुन्छ, बिहान सम्झन्छु, राति कल कल गाली गरेर कसलाई करेर के बोलिरह, अनि अझ उसले बोल्छ होइन सुतिरहेको बेलामा, म रिप्लाई दिन्छु नि, त्यसले पनि रिप्लाई दिन्छ, अनि थाहा हुँदैन उसलाई फेरि।
कतिलाई थाहा छ यो। अनि बिहान के बोल्ने थाहा हुँदैन। अनि म एक्लै बस्दा पनि एक्लै पनि बोलिरहन्छु। अनि तिमी के एक्लै एक्लै बोलिरहन्छ, म चाहिँ त्यो इमेजिन गरेर त्यो
क्यारेक्टरमा घुसिसक्नुहुन्छ तपाईँ।
त्यो के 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 आइरहेको हुन्छ दिमागमा। अस्ति कसले को एक्ट्रेसले पनि भन्नुभएको थियो, म पनि यस्तो बोल्छु भनेर भन्नुभएको थियो, मैले ठ्याक्क बिर्सेँ। मभन्दा एकजना सिनियर एक्ट्रेस हुनुहुन्थ्यो, जे होस् यसरी म पनि बोलेर हुन्छु अनि ठ्याक्क मैले बिर्सेको जे होस्। अनि म पनि अनि के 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 सोचेर अब यस्तै कुरा, यो अनयुजुअल कुरा भयो नि, यस्तै हाल्ने, यस्तो भयो भने चाहिँ के हुन्छ होला।
कहीँ बाहिर गेस्ट बनेर जानुभयो भने त ठुलो प्रब्लम रहेछ, घर आएपछि कुरा जम्मै सपनामा।
उहाँले त्यो एउटा तिमी सुत्दा चाहिँ एक्लै सुत्दा एउटा सिङ्गल रुममा सुत्दा भनेर भन्नुहुन्छ।
त्यही भएर तपाईँ सुटिङमा जाँदा नि सिङ्गल रुम प्रिफरेन्स गर्नुहुन्छ
होइन, म त सुटिङमा त सकेसम्म म एक्लै त सुत्दैन कहिले पनि।
हो, मैले सुनेको थिएँ। सो अब चाहिँ यो इन्टरभ्यू चाहिँ हामी टुङ्ग्याौँ होइन, र यस पछाडि अर्को रमाइलो गर्नु छ एकछिन हामीले होइन, त्यो अर्को एपिसोडमा प्रसारण हुन्छ रमाइलो गरेको चाहिँ। सायद तपाईँले धेरै ठाउँ भनिसक्नु भयो होला, कार्तिक 8 गते घामर्से रिलिज हुँदैछ हाम्रो सँगै आएको चलचित्र।
कार्तिक 8 भनेको चाहिँ पर्सि हो, फ्राइडे।
फ्राइडे हो, यही फ्राइडे रिलिज हुन्छ, धेरै भनिसक्नु भयो होला। त्यो बाहेक केही भन्नु छ अन्त्यमा कि यत्तिकै टुङ्गाइदिउँ कुरा?
टुङ्गाइदिनु तपाईँले तिनचोटि त कार्तिक 8 भनिसक्नुभयो होइन, हामीले
चारचोटि अगाडि पनि भनिसक्यो एकचोटि।
त्यही हो, फ्राइडे रिलिज छ, आइसक्यो, हुन्छ नि, इच्छा लागेछ भने लाइक इन्ट्रेस्टिङ लागेछ भने हेर्नु होला, त्यही त हो।
स्वस्तिमा?
हाम्रो आज क्यानाडा नेपालको सिनेमाटोग्राफर छ पछाडिको त गाला दुखेर यति गाला समाइसक्नु भयो हाँसेको हाँसे गरेर। सो त्यही नै हो, होपफुली क्यानाडा नेपालबाट चाहिँ एटलिस्ट टाइटलमा घामहरू सेर्यो भन्ने देखिन पाइन्छ भनेर चाहिँ एक्सपेक्ट गरिरहेको छु मैले एकदमै।
अब यति भनेपछि त लेख्नै पर्यो त सही भयो भने होइन।
कार्तिक 8 गते रिलिज हुँदैछ भनेको पर्सि नै हो होइन। कतिजनाले त यति हामी अलिक प्रमोसन पनि कम भइरहेको छ भनेर कुरा गर्नुहुन्छ, तर पर्सि रिलिज हुँदैछ। सो गएर हेरिदिनुहुन्छ होला।
तरको केही जवाफ थियो?
हजुर,
तरको केही जवाफ थियो?
तर अब केही पनि जवाब छैन, किनकि हामी नै हो ढिलो गर्ने होइन। बट किन भन्दाखेरि हाम्रो ट्रेलर आउन पनि ढिलो भयो, गीत आउन पनि आफै ढिलो भएको भएर चाहिँ प्रमोसन पनि त्यही अनुसारले ढिलो भयो। बट फ्राइडे रिलिज हुँदैछ फिल्म, वर्थ it जस्तो लाग्छ भने एकचोटि गएर हेरिदिनु होला, राम्रो नराम्रो के लाग्छ अनेस्ट कमेन्ट गरिदिनु होला।
Thank you so much, best wishes.
Thank you.
Thank you very much.